हेर्नु थाल्यो।
छोराले दुःख पाउँदाखेरि मन रुँदो रहेछ आमा?
मन रुँदो रहेछ बाबु।
आमालाई चाहिँ मलाई चाहिँ कसैले छोयो मात्रै भने पनि त्यो एकदमै नराम्रो लाग्छ क्या।
आमा र एउटा घर परिवार छोराप्रतिको र आमाले छोरा सन्तानप्रति कस्तो खालको चाहिँ उहाँहरूले सोच्नुहुन्छ भन्ने खालको एउटा चित्रण गरेको रहेछ।
आमाको कुरा आउँदाखेरि मलाई चाहिँ आमाको कुराले गर्दाखेरि एकदम टच भएको हो कि आमाको जुन मेरो चाहिँ मम्मी हुनुहुन्न।
हजुरको चाहिँ मम्मीसँग कस्तो छ अट्याचमेन्ट?
मेरो मम्मी त मेरो साथी बेस्ट फ्रेन्ड हो है। म मम्मी भन्दा पनि म बढी बेस्ट फ्रेन्ड मान्छु मम्मीलाई।
एकदम दुःख पनि पायो, फेरि अध पुरुष पार्ने।
यस्तो छोयो कि म यहाँ हेर्दाखेरि पनि मलाई त्यो जुन सिनमा म जहिले रुन्थेँ नि म त्यसमा रोएँ। इभन मेरो साइडमा बस्नुभएको सबैजना रुनुभयो।
आमा रुनुभयो?
रोइ बाबु।
धकेलेर त्यसरी कुट्न पाइन्छ भन्दै बिचरा आमा एकदम भावुक भइसक्नु भएको।
सबैजना दर्शकको आँखामा आँसु छ।
अनि तिमीलाई यसरी मान्छेले कुटे पिटे मलाई कस्तो नराम्रो लाग्यो कान्छा, यस्तो नगर, त्यो त मन परेन मलाई भन्नुभयो।
म रोएको चाहिँ देख्न सक्दैन। त्यहाँमाथि पर्सनली यतिको सोचेको थिइनँ कि मैले यति भावुक हुन्छु होला भनेर सोचेको थिइनँ। म आफूले आफूलाई कन्ट्रोल गर्नै सकिनँ, एकदमै गाह्रो भयो।
निकै नै टाइम लाग्यो त्यो कट भनिसकिसकेपछि पनि उहाँलाई थमथम्याउनुको लागि, उहाँलाई ब्याक त्यो स्टेटमा लिएर आउनुको लागि चाहिँ हामीलाई एकदमै गाह्रो भएको थियो। उहाँ I think सायद आमालाई नै सम्झिनु भयो होला, त्यो के भयो थाहा छैन, तर यति धेरै इन्टु क्यारेक्टर हुनुहुन्थ्यो कि उहाँ यति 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 रुनुभयो, हामी सबैजनालाई नै सम्हाल्न गाह्रो भएको थियो त्यो।
यो चाहिँ एउटा अत्यन्तै किताब बनेको रहेछ। यो चाहिँ हामी अहिले किताब पढ्ने बानी युवाहरूमा छैन भन्ने पनि सुन्छौँ। यदि किताब पढ्न अल्छी लाग्नेको लागि चाहिँ यो एउटा फिल्म हेऱ्यो भने राम्रो खालको सन्देश बोकेको।
खै त एकैचोटि तिनजनासँग बोली कुरा गरिहालौँ न। ओके, हेलो हेलो, भर्खरै मात्र फिल्म गोबर गणेशको फर्स्ट डे फर्स्ट सो हेरेर आइसक्नु भएको छ। वर्षाजी, तपाईँलाई नै सोध्न चाहेँ, कस्तो लाग्यो त हजुरलाई फिल्म?
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। इमोसनल एकदमै टचिङ छ, डेफिनेटली एकदमै रिलेटेबल छ। जहाँसम्म लाग्छ अब हाम्रो नेपाली अडियन्सहरूले एकदमै लोकल त्यो फिल पनि पाउनुहुन्छ जस्तो लाग्छ। सो I think या मैले जस फिल्म सुट भइरहँदाखेरि हामी अब काम गरिरहँदाखेरि थाहा हुन्छ कि कस्तो बनिरह होला, यस्तो बनिरह होला फिल्म भन्ने जस्तो थाहा भइरहेको हुन्छ दिमागमा होइन। अहिले ओभरअल कम्प्लिट फिल्म हेर्दाखेरि चाहिँ मैले पनि एकदमै डिफ्रेन्ट र एकदमै राम्रो पाएँ।
अलि वर्षा चाहिँ अलि असन्तुष्ट हुनुहुन्छ भन्ने सुनिराखेको थियो होइन, अहिले फिल्म हेरिसकेपछि चाहिँ कतिको सन्तुष्ट हुनुभयो त?
कसले भने त्यस्तो चाहिँ?
बाहिरी खबर अलि प्रमोसनमा नहिँदाखेरि
भन्नुभयो? छैन, मैले भनेको छैन, हामी कसैले भनेको छैन। सो
भनेको हामीले के अरे प्रमोसनमा वर्षाजी नदेख्दाखेरि चाहिँ केही असन्तुष्टि भयो कि भनेर हामी आफैले भनेको
होइन, त्यस्तो केही पनि होइन। एक त हाम्रो प्रमोसनको टाइमै अलिकति छोटो नै भयो, धेरै लामो एक महिनासम्म हामीले त्यसरी प्रमोसन गर्न टाइम पनि पाएनौँ, किनभने ट्रेलर नै 15 दिन अगाडि जस्तो नै रिलिज भएको थियो। त्यो पछि मेरो एक दुईवटा कामहरू थियो, प्लस उहाँहरू आफ्नो साइडबाट सबैजनाले हाम्रो आफ्नो साइडबाट गरिरहेको थियौँ। र फिल्म हेरिसकेपछि डेफिनेटली अब त्यो तपाईँहरूको म दिमागमा लागेको कुराहरू सबै हट्छ भन्ने चाहिँ एउटा कन्फिडेन्स थियो। अब I think त्यो पनि भएको छ। सो त्यस्तो केही पनि छैन। मलाई उहाँ एज एन क्यारेक्टर यति यति राम्रो लागेको थियो होइन, यति राम्रो लागेको थियो स्क्रिनमा उहाँको पर्फर्मेन्स एभ्रिथिङ यस्तो टच, मलाई त एकदमै त्यो खै अनुहारै कस्तो माया लाग्दो छ कि, अनि त्यसले गर्दा पनि त्यो एकदमै त्यो कस्तो ओभरवेल्मिङ फिल भयो मलाई देखिरहँदा पनि।
तपाईँलाई थाहा छ मम्मीले अघि के भन्नुभयो? तपाईँलाई कसैले कुटेको धकालेको देख्दाखेरि मलाई यति चित्त दुख्यो, त्यसरी मेरो छोरालाई किन धकल्यो किन कुट्यो रे?
मम्मीलाई चाहिँ अगाडि हाफ एकदम हाँसेँ, सेकेन्ड हाफमा तिमीलाई मान्छेले धकाले कुटे यस्तो गरे मलाई एकदम नराम्रो। आमालाई चाहिँ मलाई चाहिँ कसैले छोयो मात्रै भने पनि त्यो एकदमै नराम्रो लाग्छ क्या। र मलाई पनि त्यो आमा सम्झिन्छ त्यति धेरै त्यो भित्रदेखि नै जुरुरुरु भइहाल्छ।
है?
आमाप्रतिको एट्याचमेन्ट चाहिँ मेरो अलि अर्कै छ।
त्यही त नि, सुटिङको भाउजूले सम्झाउँदै हुनुहुन्थ्यो, त्यो होइन सुटिङ हो भन्दै हुनुहुन्थ्यो, जे भए पनि मेरो छोरालाई त्यसरी धकेलेर त्यसरी कुट्न पाइन्छ भन्दै बिचरा आमा एकदम भावुक भइसक्नु भएको।
एकदम। अब होइन, अब बेलुका कुरा गर्नुहुन्छ आमाले भएन के गरेर
म अब अर्कोचोटि म हेर्न सक्दिनँ
सक्दिनँ भन्नुभयो। हेर्नु भयो, सायद हेर्नुहुन्न, अब हेर्नुहुन्न आमाले।
अघि हजुरलाई केही भन्नुभयो?
अनि तिमीलाई यसरी मान्छेले कुटे पिटे मलाई कस्तो नराम्रो लाग्यो कान्छा, यस्तो नगर, त्यो त मन परेन मलाई भन्नुभयो।
वर्षा चाहिँ साँच्चीकै हो कि अघि त्यहाँ भन्दै हुनुहुन्थ्यो मेरो छोरालाई त्यसरी किन कुटे तिनीहरूले भनेर भन्दाखेरि होइन।
I think अब मैले त्यस्तो पर्सनली त्यति उसमा त मैले चिनेको छैन, तर उहाँले स्क्रिप्ट मलाई सुरुमा सुनाउन आएदेखि फर्स्ट त उहाँको फेसबुकको फोटो प्रोफाइलै हेर्नुहोस्, आमासँगै छ होइन, आमासँगैको छ।
हजुर,
उहाँको आमा हुन त सबैजनाको हुन्छ त्यो, तर एकदमै त्यो आमासँगको एउटा त्यो लगाव यति धेरै छ कि सायद अब त्यो फिल्ममा पनि हामीले फिल्म एउटा डिरेक्टरको भिजनमा कुनै पनि कथा बन्दैछ भने त्योसँग कतिसम्मको एक्सप्रेस गर्ने भन्ने कुरा हुन्छ कि। सो हामी सबैले सक्दैनौँ त्यो कुराहरू गर्नको लागि। हामीलाई कोही मान्छेप्रति यति माया लाग्छ तर हामी त्यो कुराहरू देखाउन सकिरहेको हुँदैनौँ। तर उहाँले जुन तरिकाले एउटा आमासँगको त्यो इमोसन्सलाई पोर्ट्रे गर्नु भएको छ, गर्न खोज्नु भएको छ, त्यहाँबाटै थाहा हुन्छ कि आमा र उहाँ बिचको त्यो एउटा पनि कति छ भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ जस्तो लाग्छ। र उहाँले भने जस्तै नै छ होला डेफिनेटली जस्तो लाग्छ। आमालाई पनि त्यति नै, उहाँलाई पनि त्यति नै छ जस्तो लाग्छ।
होइन होइन, आमा
हजुरको चाहिँ मम्मीसँग कस्तो छ अट्याचमेन्ट
मेरो मम्मी त मेरो साथी, बेस्ट फ्रेन्ड हो।
है?
म मम्मी भन्दा पनि म बढी बेस्ट फ्रेन्ड मान्छु मम्मीलाई। एकदमै सब, एक त बुवा हुनुहुन्न, बुवा नभइसकेपछि मेरो आमा बुवा नै आमा हो होइन। सो त्यसले गर्दा मेरो पनि एकदमै मम्मीले यो फिल्म हेर्नुभयो भने डेफिनेटली मम्मी पनि एकदमै रुनुहुन्छ।
यता पुजनजी, हजुरलाई चाहिँ कस्तो लाग्यो त?
हजुर, मैले त अब कतिचोटि हेरिरह हो नि त, धेरैचोटि एडिटमा डबिङमा सबैमा हेर्दा हेर्दा पनि मलाई यस्तो छोयो कि म यहाँ हेर्दाखेरि पनि मलाई त्यो जुन सिनमा म जहिले रुन्थेँ नि म त्यसमा रोएँ। इभन मेरो साइडमा बस्नुभएको सबैजना रुनुभयो होइन। अनि त्यसपछि उहाँले लास्टमा रुनु भएको छ नि, उहाँ जब भक्कानिनु हुनुहुन्छ नि त, अनि त्यसपछि चाहिँ यस्तो गाह्रो भयो कि कन्ट्रोल हुनै सकेन।
त्यो लास्टको अब हुन त मैले त्यो रिभिल गर्न मिल्दैन।
मिल्दैन
भन्नु न, मैले भनेको छु नि कति ठाउँमा।
ए हो, ए त्यो लास्टको पार्ट, त्यो पशुपतिको पार्ट छ एउटा अलिकति इमोसनल पार्ट, त्योमा चाहिँ त्यो वान सर्ट पार्ट हो, वान सर्ट हो, किनभने त्यतिखेर अब कपाल I don't मैले भन्न मिल्छ नि, कपालहरू पनि सबै रियल अन टाइम नै खिचेको हो होइन, फेरि रिटेक गर्न मिल्दैन थियो त्यो सबै चिजहरू।
हो, मिलिहाल्छ।
अनि त्यो सिनमा जहाँ चाहिँ हामीले सबैजनाले उहाँलाई सम्हालिरहेछौँ, त्यो सिनमा उहाँ रुन थालिसकेपछि हामीलाई I think निकै नै टाइम लाग्यो त्यो कट भनिसकिसकेपछि पनि उहाँलाई थमथम्याउनुको लागि, उहाँलाई ब्याक त्यो स्टेटमा लिएर आउनुको लागि चाहिँ हामीलाई एकदमै गाह्रो भएको थियो। उहाँ I think सायद आमालाई नै सम्झिनु भयो होला, त्यो के भयो थाहा छैन, तर यति धेरै इन्टु क्यारेक्टर हुनुहुन्थ्यो कि उहाँ यति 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 रुनुभयो, हामी सबैजनालाई नै सम्हाल्न गाह्रो भएको थियो त्यो चाहिँ।
है?
एकदमै त्यो चाहिँ एकदमै इमोसनल थियो।
कहिले कहिले देखाउनुहुन्छ त त्यसो भए आमालाई?
मेरो मम्मी is very excited, अब आज नभए भोलि हेर्नुहुन्छ।
Okay, thank you,
हस्, thank you so much र शुभकामना है, शुभकामना।
thank you, thank you.
ओके, गोबर गणेश हेरेर निस्किनु भएको छ सुटमालाका सिओ राज कार्की सरलाई हार्दिक स्वागत छ।
Thank you.
कस्तो लाग्यो फिल्म?
यो चाहिँ एउटा अत्यन्तै किताब बनेको रहेछ। यो चाहिँ हामी अहिले किताब पढ्ने बानी युवाहरूमा छैन भन्ने पनि सुन्छौँ। यदि किताब पढ्न अल्छी लाग्नेको लागि चाहिँ यो एउटा फिल्म हेऱ्यो भने राम्रो खालको सन्देश बोकेको, आमा र एउटा घर परिवार छोराप्रतिको र आमाले छोरा सन्तानप्रति कस्तो खालको चाहिँ उहाँहरूले सोच्नुहुन्छ भन्ने खालको एउटा चित्रण गरेको रहेछ। र यो एउटा फिल्म मात्र नभएर यो एउटा ठुलो शिक्षा क्षेत्रमा आफ्नो कलाकारितालाई मात्र नभएर, एकाडेमिकलाई मात्र नभएर तपाईँले आफूसँग भएको चाहिँ ट्यालेन्टबाट पनि सक्सेस कसरी बन्न सकिन्छ भनेर एउटा विद्यार्थीसँगको कथालाई पनि जोडेको रहेछ। यो समग्रमा भन्नुपर्दा मरिचमानजीले अत्यन्तै नेपाली समाजको चित्रणलाई व्याख्या मात्र गर्नु भएको छैन कि प्रमाणित गर्नु भएको छ। त्यसले गर्दा सबै कलाकारहरूले पनि राम्रो जीवन्त कला चाहिँ प्रस्तुत गर्नुभएको छ। सबै कलाकारहरूप्रति नमन छ र यदि तपाईँ चाहिँ नेपाली चलचित्र प्रेमी हुनुहुन्छ भने सम्पूर्णलाई आएर हेर्नको लागि पनि अनुरोध गर्दछु। तपाईँले यो चाहिँ 2 घन्टा 20-25 मिनट बस्दा पनि तपाईँले यति शिक्षा पाउनुहुन्छ कि र तपाईँले आफ्नो जीवनको एउटा भोगाईको कथासँग चाहिँ रिलेटेड छ। सबैलाई फिल्म हेर्नको लागि गोबर गणेशको लागि पनि नमन गर्दछु र तपाईँहरूले यो खालको मेरो चाहिँ बाइटलाई अझ चाहिँ बजारसम्म पुर्याएर दर्शकहरूमा चाहिँ तपाईँहरूले अझ यो फिल्मको पनि प्रचार भन्ने अथवा यो फिल्मको जे हो त्यही बोल्नको लागि पनि मलाई समय दिनुभएकोमा सबैलाई विशेष धन्यवाद छ।
ओके, पछिल्लो समयमा एकदम चर्चित तपाईँको नाम राज कार्की सँगसँगै सुटमाला आउँछ, व्यावसायिकमा हिरो भनेर पनि चिनिनुहुन्छ क्या तपाईँ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? सिनेमा हेर्दै हेर्दै गर्दाखेरि त्यो सिनेमा र आफूले आफूलाई हिरो तपाईँले त भन्नुहुन्न, तर बाहिर अडियन्सहरूले चाहिँ तपाईँलाई व्यावसायिकको एउटा यस्तो यस्तो हिरो जसले चाहिँ यो मोटिभेट गर्नुहुन्छ होइन, उद्यमीलाई अलिकति प्रस्ताउँदै हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यस्तो छ, म चाहिँ के भन्छु भन्दा म पनि शिक्षा क्षेत्रमा लामो समय एक दशकभन्दा बढी काम गरेको र म चाहिँ के भन्ने भन्दा तिमी जहाँ हुन्छौ त्यहाँ लिडर बन।
तिमी जुन क्षेत्रमा छौ त्यसको चाहिँ लिडर बन्नुपर्छ भन्ने लाग्छ। अहिले म व्यवसाय क्षेत्रमा छु र व्यवसायलाई मैले आफ्नो समाजमा कस्तो खालको चाहिँ योगदान गर्न सकिन्छ भनेर लाग्छ। त्यसले गर्दा लुगा बेच्नु मात्र पनि व्यवसाय होइन, तपाईँले आफ्नो व्यवसायबाट समाजमा कस्तो खालको चाहिँ परिवर्तन पाउनु भएको छ अथवा प्रभाव पाउनु भएको छ भन्ने कुरा लाग्छ। र अहिले मलाई यो टेलरिङ क्षेत्रमा अत्यन्तै सबैले चाहिँ एउटा रुचाएको चाहिँ एउटा ब्रान्ड जस्तो बनेको छ सुटमाला। त्यसको लागि तपाईँहरू सबैको माया र सबैले हामीलाई विश्वास गर्नुभएको यो चाहिँ एउटा उपहार जस्तो पनि हो। त्यसले गर्दा सबैजनालाई यो सुटमाला र मलाई तपाईँहरूले दिनुभएको यो सद्भावप्रति नमन छ, सम्मान छ।
झट्ट हेर्दा तपाईँ कुनै चलचित्रको नायक जतिको कम, नायक जतिको हुनुहुन्छ क्या, होइन? नायकभन्दा कमी हुनुहुन्न। के छ कलाकार जस्तोलाई यति धेरै माया गर्नुहुन्छ, तपाईँ आफै पनि चर्चित हुनुहुन्छ। राज कार्की चाहिँ सुटमाला लिएर कलाकार क्षेत्रमा प्रवेश गर्नुहुन्छ के?
यस्तो छ, अब जीवनमा कलाकारिता भन्दा नि सबै नेतृत्व नै हो। हिरो तपाईँ आफ्नो क्षेत्रको सबै क्षेत्रको आफै नै हिरो हो। चलचित्र नै खेल्नु पर्दैन, तर मैले जुन खालको फिल्ड काम गरेको छु त्यो क्षेत्रमा चाहिँ एक खालको हिरो बन्ने नै चाहना इच्छा त छ, तर मलाई यो एउटा चाहिँ चलचित्रमै लगानी गरेर अथवा चलचित्रमै आउनुपर्ने छैन। त्यसले गर्दा मेरो चाहिँ सानैदेखि स्कुलिङदेखि चलचित्र क्षेत्रका सबै साथीभाइहरू जोडिएको हुनाले म पनि एउटा कलाकारिता जस्तो छ। कहिलेकाहीँ मान्छे झुकिन्छन् पनि, कलाकार हो तपाईँ कहिले हाम्रोमा आउने, तपाईँ आइदिनुपर्छ भन्ने म्यासेजहरू पनि आउँछ कोही कोही बेला। किन भन्दा कलाकार हो कि व्यापारी हो कि पाराको कहिलेकाहीँ बजारमा आउँछ। त्यो आउनुमा चाहिँ सबै तपाईँहरूले दिएको माया हो र म कला क्षेत्रलाई धेरै सम्मान गर्छु। किन भन्दा एउटा कलाकारिता भनेको शिक्षाको सबैभन्दा ठुलो प्रभाव पनि त्यहाँ देखिएको हुन्छ। त्यसले गर्दा शिक्षाको रिफ्लेक्सन नै कलाकारिता हो। त्यसले गर्दा सबैले यो कलाकारितामा आफ्नो क्षेत्रलाई नै कलाकार मान्न सकिन्छ।
हस्, thank you so much.
हस्, thank you.
त्यो गोठमा राखेर त दुःख दिएकै थियो, अझ घर गोठबाट पनि निकालेर हुन्छ नि आमा आएको बाटोमा त्यो छोरालाई कन्ट्याक्ट छोरासँग नभएको, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई एकदम हर्ट टच भयो कि। अनि राम्रो छ एकदम धेरै, मलाई चाहिँ पर्सनली एकदमै मन पर्यो। तपाईँहरू पनि सबैजना एकचोटि हलमा आएर हेरिदिनु होला, कस्तो लाग्छ अनि मात्रै कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। मलाई चाहिँ एकदमै मन छोएको कुरा।
अब सँगै काम गरेको जुठेमा सँगै काम गर्नुभएको होइन, अनि त्यसपछि अहिले सिरियलमा काम गर्दा र यो फिल्ममा काम गर्दाखेरि कस्तो देख्नुभयो त हाम्रो बल्छी दाईलाई?
देख्न त उस्तै नै हो होइन, फरक त, तर एक्टिङ चाहिँ अब कुन ठाउँमा कसो गरी गर्ने भन्ने कुरा। जुठेमा पनि एकदम मामा रुन थालेपछि हामी त बाहिरतिर बस्छौँ, सुटमा पनि म मामा रुन थालेपछि कहिले पनि अगाडि बसेन क्या, जहिले पनि टाढा गएर बस्ने हो। म रोएको चाहिँ देख्न सक्दिनँ। त्यहाँमाथि पर्सनली यतिको सोचेको थिइनँ कि मैले यति भाव हुन्छु होला भनेर सोचेको थिइनँ। म आफूले आफूलाई कन्ट्रोल गर्नै सकिनँ, एकदमै गाह्रो भयो।
है
मलाई चाहिँ पर्सनली राम्रो लाग्यो एकदमै। मैले फुल्ली मुभी आजै हेरेको हो फेरि।
है भनेपछि जस बल्छी दिदीजीले राम्रो काम गर्नुभएको रहेछ।
काम राम्रो छ, अब कसले कसरी लिन्छ भन्ने कुरा हो, काम चाहिँ एकदमै राम्रो छ।
आँखा एकदम रसाएका छन् होइन, ठ्याक्कै के कुरा सम्झिनु हुँदै यतिखेर?
यो यस्तो हो, आमाको कुरा आउँदाखेरि मलाई चाहिँ आमाको कुराले गर्दाखेरि एकदम हर्ट टच भएको हो कि आमाको जुन मेरो चाहिँ मम्मी हुनुहुन्न, अनि त्यही भएर चाहिँ मलाई एकदम त्यो आमाको कुरा, अनि जुन आमाले हौसला दिएर जाऊ तिमी प्रगति गर्नुपर्छ भनेर पठाउँदा अनि आउँदाखेरि आमा नहुँदा त्यो कुराहरूले चाहिँ मलाई एकदमै गाह्रो भएको।
ए ओके,
सिरियलभन्दा मुभीमा, तिम्रो सिरियलमा भन्दा मुभीमा राम्रो गरेको रहेछौ। त्यो एउटा डायलग डेलिभरी थियो, मलाई कसम से एकदम मन परेको कि कुन होला जस्तो ठ्याक्कै बिर्सेँ, तर त्यो एकदम राम्रो लागेको छ मलाई, साँच्चीकै राम्रो गरेको छ, अझै राम्रो हुँदो रहेछ, साँच्चीकै राम्रो।
ए सजिलो बल्छी दा एकछिन यता आइदिनु न।
मैले सोचेको भन्दा साँच्चीकै मुभी दामी भएछ। उहाँ पनि फेरि हुनुहुन्छ।
यसरी पिटेर लछर पछर पारे, आमाको मन बुझेन।
मलाई पिट्यो है अनि
फेरि रुन थाल्यो भने रुने होइन, जाउँ जाउँ बाहिर ल। यत्रो ठुलो पर्दामा हेर्दा त खुसी हुने हो आमा।
खुसी त खुसी नै भयो नानी, खुसी भएन, अलिकता चित्त बुझेन,
छोराले दुःख पाउँदाखेरि मन रुँदो रहेछ है आमा?
मन रुँदो रहेछ बाबु, एकदम दुःख नि पायो, फेरि अध पिर्सो नि पार्ने, पिट्ने पनि, लछर पछर गुन्ना लाग्ने।
आमा रुनुभयो।
रोइ बाबु म त।
फिल्म चाहिँ कस्तो लाग्यो हजुरलाई?
तै पनि
हजुर
फिल्म चाहिँ कस्तो लाग्यो?
चाहिँ राम्रै लाग्यो बाबु, पहिला त राम्रो थियो, पछि
छोराले दुःख पाएको देखेर चाहिँ अलिकति मन दुख्यो भन्नुहुन्छ।
मन दुख्यो बाबु।
आमाको मन त कहाँ बुझ्छ र।
हो नि।
छोराले सफल पाउँदा चाहिँ कति खुसी लाग्दो रहेछ आमा?
हजुर,
छोराले सफल हुँदा कति खुसी लाग्छ?
सफल हुँदा त खुसी नै लाग्थ्यो बाबु, के
फिल्ममा चाहिँ अलिक दुखी हुनुभयो।
यतिखेर
अलिक दुखी नै भयो अन्त के गर्नु।
बल्छीको आफ्नै छोराको पीडा देखेर चाहिँ आमा भावुक हुनुभएको छ।
हजुर,
ओके।
खुसी त खुसी नै लाग्यो,
हस् आमा।
गर्दा अलिक नरमाइलो हुने क्या।
हो, यतिखेर बल्छी ध्रुवे निर्मित गोबर गणेश आजको आमालाई रुवाउन सफल हुनुभयो भन्न पाइयो यतिखेर।
होइन, म त मेरो काम मात्रै हो, सबै अब मेरो दर्शकहरूले भन्ने कुरा हो। कस्तो हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ,
हजुरहरूलाई एकदम नजानिकन भनिदिनुहोस् कस्तो लाग्यो, मैले त के भनौँ र।
साँच्चै नै धेरै राम्रो फिल्म।
Thank you.
सबैजना दर्शकको आँखामा आँसु छ, एभ्री स्टेपमा भनौँ, गीतमै आँखामा आँसु छ। गीत सुन्दाखेरि नै कतिको सफल भए जस्तो लाग्छ यो दर्शकको प्रतिक्रिया पाउँदै गर्दाखेरि चाहिँ?
मैले त मेरो मात्रै काम गरेको हो, अरू सबै मेरो दर्शक भगवान्को काम हो। उहाँहरूले कस्तो भनिदिनुहुन्छ। आजबाट अल नेपाल हलमा चलिरहेको छ। एकपटक हजुरहरू एकपटक चाहिँ गएर भिजिट गरिदिनु होला, हेरिदिनु होला।
आफ्नो सङ्घर्षको दिन कतिको सम्झिनु भयो?
म धेरै यहाँ हाम्रो योगेश सर, हामी योगेश सर म्युजिक बनाउँदा पनि कति ठाउँ रोइरहनु हुन्थ्यो, आज पनि रोइरहनु भएको थियो।
एकदम
हामीले धेरै सम्झ्यौँ। सम्भवतः योगेश सर पनि एउटा दोहोरी हुँदै कहाँ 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 काम गरेर अहिले यति ठुलो लार्जेस्ट, यति धेरै ठुलो काम गर्नुहुन्छ। मेरो पनि अवस्था त्यस्तै हो। ठिक छ, बाहिर गएर कुरा गर्नु भेटौँ।
एकछिन एकछिन। यो बिहानको पहिलो सो हो गणेश, गोबर गणेशको हाउसफुल छ।